राख्नुपर्छ। सङ्कीर्ण सोच होइन, मानवतावादी सोच राख्नुपर्दछ। सबै मानवहरू यस धरतीमा शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा बस्न पाउनुपर्छ र जातका नाममा, धर्मका नाममा, भूगोलका नाममा, आस्था विश्वासका नाममा, भाषाका नाममा वा अरू कुनै नाममा चलाइने विद्वेषहरू वा साम्प्रदायिक विद्वेषहरू वा क्षेत्रगत विद्वेषहरू, त्यस्ता भिन्नतालाई विद्वेषको रूपमा परिणत गर्ने, कलहको बिउ बनाउने, त्यसलाई द्वन्द्वमा परिणत गर्ने, झैँ झगडामा परिणत गराउने र त्यहाँ दङ्गा फसाद गराउने खालका क्रियाकलापहरू हुन हुँदैन भनेर हामीले क्याम्पेन गर्नुपर्छ। यति बेला म तपाईँहरूलाई खास गरी अब हाम्रा निर्वाचन आउँदैछन्, तीनवटा निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन। निर्वाचन आउन थालेपछि हानिकारक तत्त्वहरूले साम्प्रदायिक विद्वेष भड्काउन थाल्दछ, हिन्दू मुसलमान दङ्गा चलाउन थाल्दछ। हिँड्दै गरेको एउटा बच्चालाई क्याप समातेर ठ्याम ठ्याम दुई थप्पड हानिदिन्छन् अनि अर्को रिसाउँछ, अनि झगडा त्यहाँबाट सुरु हुन्छ। सुरु भइसकेको छ, कपिलवस्तुमा सुरु गरिसके, कोसिस गरिराखेका छन्। पहिले पनि कृष्णनगरमै सुरु गरेका थिए, पहिले निर्वाचनभन्दा अगाडि नेपालगञ्जमा सुरु गरेका थिए। निर्वाचनभन्दा पछि पनि एमाले सरकारको समयमा दङ्गामा देशलाई फसाउन सकिन्छ कि भनेर कोसिस गरेका थिए, सकेनन्। र हामीले तिनीहरूलाई सफल हुन दिनु हुँदैन। राम्ररी मिलिरहेको र बसिरहेको समाजलाई द्वन्द्वमा फसाएर मारामार गराएर अनि हामीमध्ये कोही मर्छ, आफ्नै दाजुभाइमध्ये कोही मर्छ, आफ्नै भाइ छोराछोरीमध्ये कोही मर्छन्। यस्तो खालको परिस्थिति ल्याउने कुरा कुनै पनि हालतमा सही हुन सक्दैन, बिल्कुल गलत कुरा हो। त्यसकारण हामीले यस्ता गलत कुराहरू समाजमा हुन दिनु हुँदैन। यसको रखवारी सबभन्दा बढी मुस्लिम क्षेत्रमा नै काम गर्ने भएको हुनाले मुस्लिम इत्तेहाद सङ्गठनको हो। मुस्लिम इत्तेहाद सङ्गठनले त्यसै कारण जिल्ला जिल्लामा, पालिका पालिकामा, ओडा ओडामा, टोल टोलमा, व्यक्ति व्यक्तिमा गएर मानवता सम्बन्धी भावना सिकाउनु पर्दछ, मानवीय प्रेम र सद्भावना सिकाउनु पर्दछ, एकता सिकाउनु पर्दछ, राष्ट्रिय एकता सिकाउनु पर्दछ। र क्षेत्रीयतावादी, पहाड पहाड भनेको छ, मधेस मधेस भनेको छ, यो खोला वारी यो खोला पारी भनेको छ, यो डाँडा वारी यो डाँडा पारी भनेको छ, अथवा जातिवादी यो जात र त्यो जात भनेको छ, अथवा धार्मिक हिसाबले साम्प्रदायिक विद्वेष धार्मिक सम्प्रदायको हिसाबले मचाउन खोज्ने, कहिले क्रिस्चियन भनेको छ, कहिले मुस्लिम भनेको छ, कहिले हिन्दू भनेको छ, कहिले बुद्धिस्ट भनेको छ, यस्ता विभिन्न खालका साम्प्रदायिक विद्वेषहरू मचाउने खालका कुराहरू, तिनीहरूलाई हामीले जरैबाट जनचेतनाको तहबाट रोक्नुपर्दछ। झगडा देखा पर्यो भने मिलाउने त छँदैछ, तर झगडा देखै पर्न दिनु हुँदैन। हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने भावनालाई लानुपर्छ। त्यसमा पनि मुस्लिम समुदाय त अल्पसङ्ख्यक छ, जहिले पनि अल्पसङ्ख्यक समुदायलाई शान्ति, मेलमिलाप र समाजमा बन्धुत्वको वातावरण त्यो आवश्यक छ। सबभन्दा सानो समुदायलाई त्यो आवश्यक पर्छ, किनभने ठुलोले थिचोमिचो गर्न सक्छ, अन्याय गर्न सक्छ। त्यही होस् भनेर एउटा द्वेष फैलियोस्, त्यसका निम्ति मान्छेहरूले कोसिस गर्न सक्छन् र द्वन्द्व भड्काउन सक्छन्, साम्प्रदायिकता भड्काउन सक्छन्। यो कुरासँग हामी सधैँ होसियार हुनुपर्दछ र हामीले सामाजिक सद्भाव र सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता, हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, बस। हिमाली भेगमा बसोस् कि पहाडमा बसोस् कि तराईमा बसोस्, मधेसमा बसोस्, पूर्व बसोस् कि पश्चिम बसोस्, हिन्दू होस् कि मुस्लिम होस्, इस्लाम होस् कि क्रिस्चियन होस्, सबै हामी नेपाली हौँ। त्यसकारण हामीले त्यस भावनाका साथ अगाडि जानुपर्दछ र यो जन जनमा, व्यक्ति व्यक्तिमा जानुपर्छ। यस भावनालाई कसरी व्यापक विस्तार गर्न सकिन्छ र वास्तवमा व्यक्ति व्यक्तिको भाव हुनु पर्यो, त्यो बाध्यता होइन, भाव।
त्यस खालको स्थिति निर्माण गर्नु। यसका निम्ति इतिहास सङ्गठनले कस्ता नीतिहरूका साथ जनतामा जाने, कस्ता नीतिका साथ समुदायमा जाने, एउटा आम जनतामा जाने, त्यो पनि जानुपर्छ आम जनतामा, अर्को समुदायमा जानुपर्छ, मुस्लिम समुदाय। र यस सङ्गठनको काम मुस्लिम समुदायको शिक्षा, स्वास्थ्य, चेतना, यी कुराहरू, रोजगारी, आर्थिक उत्थान, आर्थिक रूपमा कसरी सम्पन्न र सबल हुन सक्छ, त्यस रूपमा जानु, त्यस हिसाबले यसले जानुपर्छ। मुस्लिम समुदायका लागि मुस्लिम आयोग छ, त्यस मार्फत मुस्लिमहरूका हक हित भनेको नारा लाउने हकको मात्रै कुरा गरेर केही अर्थ छैन। हक हित भनेको वास्तवमा खान पाउने हक, लाउन पाउने हक, आवास पाउने हक, शिक्षा पाउने हक, स्वास्थ्य उपचार पाउने हक, सामाजिक न्याय, समानता र सुरक्षा पाउने हक, यी सबै हक चाहियो। र मसिनो गरी हाम्रा हकलाई व्यावहारिक रूपमा स्थापित गर्नु पर्यो। यस काममा अगुवाई गरोस् भन्ने म आग्रह गर्दछु। अब यसपछि यो सङ्गठन नेकपा एमालेको भातृ सङ्गठन पनि हो। त्यसो भएको हुनाले यस सङ्गठनले राष्ट्र निर्माणको पोलिसी, समग्रतामा राष्ट्र निर्माणको नीति, राष्ट्र निर्माणको उद्देश्य र अभिभारा पनि बुझ्न जरुरी छ। नेकपा एमाले एउटा छुट्टै विशेष प्रकारको शक्तिको रूपमा अगाडि आएको छ। विचारको हिसाबले, सङ्गठनको हिसाबले, उद्देश्यको हिसाबले, व्यवहारको हिसाबले, हरेक हिसाबले एउटा फरक शक्तिको रूपमा आएको छ। अघि शङ्करजीले पनि भन्नुभयो, नेपालमा नेपाललाई ठिक ढङ्गले अगाडि बढाउन, यसको राष्ट्रियताको रक्षा र सम्वर्धन गर्न, यहाँ लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न, यहाँ विकासको नायकत्व लिन, यी सबै कामका लागि एउटा मजबुत राष्ट्रिय शक्ति चाहिएको छ। र त्यो मजबुत राष्ट्रिय शक्ति भनेको नेकपा एमाले नै। मजबुत राष्ट्रिय शक्ति नेकपा एमाले, जसको किन यसलाई राष्ट्रिय शक्ति बनाउनु पर्यो भन्दा यसको गन्तव्य नै राष्ट्रिय आकाङ्क्षा, जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जुनसुकै पनि जाति, भाषा, धर्म, संस्कृति, भूगोलमा बसोबास गर्ने, पेसा व्यवसाय अपनाउने सबै प्रकारका जनताको साझा आकाङ्क्षा, देश समृद्ध बनोस्, जनता सुखी होस्, हामी सबै सुखी हौँ। सुखी हुनका लागि हामीलाई हक अधिकार चाहियो, अवसरसम्म पुग्नु पर्यो, ती अधिकार प्राप्त गर्ने अवसर हामीलाई हुनु पर्यो र सामाजिक न्याय र समानता हुनु पर्यो, हाम्रो देशमा समृद्धि हुनु पर्यो, त्यो समृद्धिको वितरण समुचित हुनु पर्यो र समाजमा सामाजिक न्याय र समानता सहितको समृद्धि त्यो चाहियो। निर्भय वातावरणमा बिना त्रास बाँच्न पाउने, बिना त्रास रहन हिँड्न पाउने त्यो वातावरण चाहियो। शान्तिको वातावरण, त्रास बिना, त्रासमुक्त वातावरण, भयमुक्त वातावरण चाहियो र हरेकले सम्मानित जीवन, सम्मानित जीवन हरेकले बाँच्न पाउनु पर्यो। यी उद्देश्य लिएर र हाम्रो राष्ट्र स्वाभिमान साथ बाँच्न पाउनु पर्यो। हाम्रो राष्ट्र बाँच्ने मात्रै होइन, आफ्नो सार्वभौम सत्ताको, सार्वभौम हैसियतको, स्वाधीनताको, स्वतन्त्रताको उपभोग गर्दै आफ्ना राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने हैसियत राखेर अगाडि बढ्न सक्ने स्थिति पनि हुनु पर्यो। यी उद्देश्य लिएर नेकपा एमाले हिँडेको छ। यसकारण यस्ता उद्देश्य अरूसँग छैन। अरूले अब चुनावमा काङ्ग्रेस के भनेर चुनावमा जाने अरे भन्दा अघिल्लो सरकारको भण्डाफोर गरेर जाने।
उसँग आफूले के गरे भन्ने त केही पनि छैन। एउटा भत्किएको फालिएको जनताले उखेलेर फालेको राजतन्त्रको हिमायती एउटा मैले अस्ति कराउँदै देखेको थिएँ युट्युब। यति वर्षदेखि के गरे यी शक्तिहरूले, पार्टीहरूले के गरे यति वर्षदेखि, अनि 240 वर्ष राजतन्त्रले के गर्यो त? 3 वर्षमा एमाले सरकारले के गर्यो भनेर सोध्योस्, हामी बताइदिन्छौँ। 3 वर्षमा एमाले 240 वर्षमा राजतन्त्रले गरेको भन्दा 3 वर्षमा एमाले के गर्यो हामी बताउँछौँ। यिनीहरूले 240 वर्षमा के गरे? अनि त्यही थोत्रो राजतन्त्रको वकालत गर्दै फेरि भन्छ यी राजनीतिक दलहरूले यति वर्षमा के गरे? राजनीतिक दलहरूले त यति वर्षमा केही गर्नै पाएनन् भन्ने हुन्छ। 65सम्म राजतन्त्रै रह्यो, त्यही बिचमा एकातिर राजाको बुट लाठी गोली बन्दुक, अर्कातिर माओवादीको लुट लाठी गोली बन्दुक, त्यही झेल्नु परेन। त्यसपछि अहिलेसम्म पनि माओवादीले पिरोल्न छोडेकै छैन। ल्याइयो मिलाएर अलिक सच्याउन सकिन्छ कि प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने ड्रामका ड्राम पानी खर्च भयो, डल्लाका डल्ला साबुन खर्च भयो, धुँदा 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 धुँदा। हिन्दीमा एउटा फिल्मी गीत छ।